ट्याड्याङ, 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 ट्याड्याङ। ल welcome गर्यो है त। यस्तो उडेर हो तल सप्तकोशीमा झरेको जस्तो। किराँतीहाङ यलम्बर भनेको चाहिँ किराँतको राजा यलम्बर। यता केही छ नि? केही छैन, सरी त्यसको लागि चाहिँ। राति पनि 2 खिली खानुहुन्छ।
राति ड्युटीमा
तर यहाँ माथि आइपुग्दा त यस्तो चिसो, यस्तो चिसो, पौडी खेल्न त के पानी छुन पनि नसकिएला जस्तो छ। खपर त ठुलै छ त हौ, जहीँको पनि खालि ठक्कर मात्रै हुन्छ। खपर यत्रो भएर काम छैन रहेछ। कसरी जान्छ त्यहाँ? प्यारी फस गई। अब यहाँदेखि यता ओह्रालो जानुपर्ने बाटो बिचमा यस्तो छ। हँ? नपाउनेले केरा पायो, बोक्रासँग चपायो भने जस्तो।
भाले, चिन्डो, बेछु, वाछन।
भाले। अँ। अँ। वाछन भित्र छानेको भित्रकोलाई पो वाछन भन्छ त। यो निधारले काम गरेन के, यो निधारले काम गरेन। भाले पनि एउटा मात्रै रहेछ। सबै कुरा। यो त कालिज हो कि भाले हो? यसो हेर्दा त म त कालिज जस्तो है। हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। ल, अनि तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, नयाँ च्यानल नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउँदैछु, कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। तपाईँ नयाँ हुनुहुन्छ, मेरो च्यानल पनि नयाँ, तपाईँ पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ। छेउमा रहेको बेल आइकनलाई टिङ्गा पारेर अल नोटिफिकेसन अन गरेर पनि एकदम धेरै साथ सपोर्ट दिनु होला है। अनि त्यही हो, नयाँ च्यानललाई त्यही पुरानोभन्दा धेरै माया गरिदिनु होला भनेर मैले भनिरहेको छु, माया गरिदिनुहोस्। अनि त्यही हो, आजको दिनमा के गर्यो कता गयो भन्ने कुराहरू पनि तपाईँलाई म डेली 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 के गर्दैछु कता जाँदैछु भन्ने कुराहरू जानकारी गराउँछु होइन। आज पनि के गर्छु कता गर्छु भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई चाहिँ तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म नकाटी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अहिले यतिखेर चाहिँ ठ्याक्कै हामी चाहिँ हाम्रो रोङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय इरौटारमा आइपुगेको छौँ। यो इरौटारमा यति राम्रो रहेछ नि यो डाँडादेखि, फेरि यो जङ्गलहरूले गर्दा चाहिँ अलिकति छेकिएको छ कि, नत्र यो तलको यो शान्तिनगर एरियाहरू यस्तो राम्रो देखिन्थ्यो, यस्तो राम्रो। अघि हामी आउँदाखेरि त्यही ठ्याक्कै त्यो छेउछेउको सेतो सेतो छ नि यो बाटो आएको, आमामा त्यो ठ्याक्कै यो सेतो यो दुईवटा टिनको योदेखि उतापट्टि चाहिँ झर्ना हेर्ने ठाउँ भनेर त्यो पारी झर्ना झर्छ अरे पानी परेको बेला, त्यहाँदेखि हेर्ने ठाउँ छ। त्यहाँदेखि अलिकति मासतिर आएर परतिर गौडाको नुहाउने झर्ना पानी खेल्ने ठाउँ छ होइन। त्यही बाटोदेखि सरर आएको, यहाँ आइपुगेको त कति शीतल। तलदेखि त हामी के सोचेर आएको थियौँ भन्दाखेरि के अरे गर्मी छ तल होइन, धोलाभरितिर यति गर्मी भइरहेको थियो, यति गर्मी भइरहेको थियो। अनि आज चाहिँ स्विमिङ खेल्ने भनेर पुरा रेडी भएर आएको थियौँ हामीले हाफपेन्ट साफपेन्ट बोकेर। तर यहाँ माथि आइपुग्दा त यस्तो चिसो, यस्तो चिसो, पौडी खेल्न त के पानी छुन पनि नसकिएला जस्तो छ। पौडी खेलिँदैन होला कि अहिले फेरि एकछिनमा यो आकाशहरू खुलेर यदि गर्मी भइहाल्यो भने चाहिँ खेलिन्छ होला, नत्र चाहिँ पौडी खेलिँदैन। अनि यस्तो त भइरहेको छ चिसो चिसो मौसम, बस्नलाई ओर्नलाई चाहिँ हाम्रो इलाम जिल्ला चाहिँ यति राम्रो छ नि, शीतल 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 शीतल, कति शीतल कति शीतल, जे खाए त्यही पचिन्छ, जे खाए त्यही पचाइन्छ। अनि यस्तो राम्रो छ। तलतिर त गर्मीले यस्तो भएर त बसिसक्नु छैन, आइआएर हात त गर्दै बसिरहेको छन्, यता यस्तो शीतल छ। अब एकछिनमा तल पुगेपछि हाम्रो हालत त्यही हुन्छ। त्यस्तो लागि भयो भने अहिले पनि स्विमिङ खेल्नु कि भन्ने लागिरहेको छ, तर खेलिँदैन होला। अब हामी किराँत पार्क लाग्यौँ। किराँत पार्क जाँदा जाँदै यसले यसको गाउँ देखाउँछ अरे भन्थ्यो, यो बरको रुखहरूले छेलिहाल्छ रहेछ यताबाट। तेरो भिलेज भनेको चाहिँ यो परको डाँडा होइन त, त्यो माथिको त्यो बरको रुखदेखि चाहिँ ओह्रालो पाखा, त्यो सबै तिमीहरूकै वडा पर्छ। पहिले चाहिँ 7 नम्बर पर्थ्यो, अहिले चाहिँ यो सबै रोङ गाउँपालिका भएपछि चाहिँ सबै यो 5मै परेको छ। तिमीहरू त घटेछौ त अनि 7देखि त 5तिर झरेछौ त। हामी चाहिँ 5देखि 6तिर गइयो बढुवा भएर, यिनीहरू चाहिँ 7 थियो पहिले, अहिले 5तिर झरेछ। गाह्रो छ।
यो चाहिँ के डाँडा? मिल डाँडा यही होइन?
मिल डाँडा यो हो,
यो मिल डाँडा
उयो चामिङ डाँडा,
कुन चाहिँ चामलिङ डाँडा चाहिँ?
यो चामिङ डाँडा घर बस्छ, माथिको ठुलो डाँडा,
ए के के डाँडाहरू छ, डाँडा पछि नामहरू रहेछ।
उतातिर मालबासे,
त्यो पारी जिरीखिम्ती,
जिर्खिम्ती त तलको त्यो उयो डाँडा, यो साँगरमणी डाँडा,
माथि देवान छाप, के के मरी के के मरी। ल धुलाबारी चाहिँ त्यो डाँडादेखि उतापट्टि है।
धुलाबारी ऊ त्यहाँ देखिरहेको छ त, ऊ त्यो धरहरै त्यहाँदेखि यता ऊ त्यो तल
त्यही त, अनि यो डाँडादेखि उतापट्टि धुलाबारी चाहिँ त्यता पऱ्यो गाइज। अनि यताखेरि काकरभिट्टा मेची नदी, यो चाहिँ राई, यता मराई बर्को रुख। अब हामी हो माथि जाने। ए हामी त उयो पारिपट्टि 7 नम्बर बस्ने आमा। ए सुन्नु भएन? 7 नम्बरमा बस्ने हो पारी, 7 नम्बरमा। हजुर हो, त्यही पारी हो, 7 नम्बर।
पुगिहाल्नु भयो।
यहाँ जानुहुने? हजुर।
बिस्तारै
Welcome to Kirat सांस्कृतिक पार्क। हामी फाइनली सांस्कृतिक पार्कमा आइसकेको छौँ। मेरो गाइड यता हुनुहुन्छ, गाइडलाई पनि धेरै धेरै धन्यवाद। धेरै पछि यहाँ आउन सफल। ऊ यो डाँडादेखि आएको होइन हामी, त्यो रातो डाँडादेखि आएको होइन, त्यो परको डाँडादेखि आएको हामी। अहिले फाइनली आइपुगिसक्यो यहाँ। अनि यता भनेपछि त यो तलको त्यो टिन टल्किरहेको सेतो त्यहाँदेखि आएको।
कुन रातो डाँडा भन्नु त्यो के हो?
अनि यता भनेको चाहिँ यो ए यो पारी त कुवापानी होइन?
ऊ किराँत पार्क यस्तै हो।
आमामा म त के हो बिर्सिसकेछु त यताको।
ऊ तल, ऊ तल।
यो माथिको चाहिँ जौबारी, ए जौबारी कुवापानी।
यो डुङ्गा।
ल फाइनली किराँत पार्क आइपुगिसकेको छौँ।
यो फुल फुल्छ है, यो फुल खतरा फुल्छ यहाँ।
यत्रो यत्रो भएर फुल्छ होइन, ठुलो ठुलो।
यो त ठुलो हुन्छ, तर यो मल अलिक मलको आवश्यकता परेको
मलको आवश्यकता परेछ। फेरि हामी यहाँ माथि आइपुग्ने बित्तिकै बादल यति धेरै आयो, बादल यति धेरै आयो, वरिपरिको अरू दृश्यहरू चाहिँ देख्न पाइएन। जस पहिलोचोटि किराँत पार्क आएको छु होइन, कस्तो चाहिँ यहाँदेखि तपाईँलाई म सबै देखाउँछु। तर पहिले पहिले त म यहाँ तलको हाम्रो साथीहरूसँग गोरु गोठाला गर्नु आएको थिएँ, रङ्गलालहरूसँग, रङ्गीहरूसँग होइन। रङ्गीहरूको घर चाहिँ यता तल, यता के त बिर्सिसकेछु। अनि यता चाहिँ गोरु चराउन आएको थिएँ रङ्गलालसँग। ल किराँत पार्क रोङ 5 2081 सालमा हाम्रो निर्माण भएको रहेछ होइन, वाबुक।
किराँत पार्कको सेक्रेटरी बा।
ल welcome गरियो है त, welcome गरियो है त किराँत पार्कतिर।
यो फुल
यो फुललाई चाहिँ खुब मल पुगेछ होइन।
लिनुपर्छ क्या, यो फुलेपछि यो दसैँको आसपासमा फुल्छ यो।
यो फुलेपछि यो पनि हाम्रो झन्डै जतिकै अलिकति घुमिसकेपछि सकिहाल्ने के।
है, यो थुप्रो छ।
कसरी खोइ कहाँ अरू उतैसम्म परेसम्म
हिँड्दै हिँड्दै यो कहाँसम्म छ नि अनि? कहाँ झन्डीको
होइन, झन्डी पनि त अलिक त छ नि त अनि तलदेखि।
होइन, झन्डीको त त्यत्रो होइन, योभन्दा त झन्डी त आधी मात्रै छ। यहाँदेखि ऊ परको डाँडा हेर्न हौ,
ए हो रहेछ आमामा त्यो परसम्म।
यहाँदेखि उता पनि छ के।
ल ठिक छ, निकै परसम्म रहेछ। गीत बज्दैछ एकछिन। यहाँ आइपुग्दा त मलाई त के जस्तो लाग्यो भने ग्रेट वालमा आयो जस्तो लागिरहेको छ। छेउछेउमा फलामको
यो हिरौटारको यो रङको ग्रेट वाल हो नि त यो।
रङको हाम्रो इलामकै ग्रेट वाल रहेछ होइन। अनि त्यस्तै फिल भइरहेछ। तर यो छेउछेउमा चाहिँ फलामको छ, नत्र यसरी टाढो टाढो हेर्दाखेरि के यता हेर्नु त कहाँदेखि अनि यता कहाँसम्म छ, यो परैसम्म यस्तै छ।
छैन, अब यहाँदेखि सकियो।
ए अझै बाँकी त्यहाँदेखि चाहिँ उता लाउनलाई ऊ परसम्म रहेछ। त्यहाँ यसो हेर्दैछु, अनुमान गर्दैछु यो लम्बरको मूर्ति छ जस्तो लाग्दैछ त्यो डाँडामा होइन कि के होला।
खै के छ थाहा भएन।
अलिअलि मधुरो हुस्सेले छोप्दैछ त्यहाँ। यसो हेर्दाखेरि चाहिँ पक्कै यहाँ लम्बरको मूर्ति हो जस्तो लागिरहेछ।
यो सिजनमा खस्छ, यो फुल फुलिसकेपछि आयो भने मान्छे त्यहाँ।
अनि यो बादल लागेकोले गर्दा देखिएन के त वरिपरि, नत्र एवा नै रहेछ, एवा नै
यहाँ भदौ असोज कार्तिक मङ्सिरतिर आउने हो नि त।
फुलफुलेको खुल्ला मौसमको बेला।
फुल पनि मौसमी फुल
ल यहाँदेखि चाहिँ हाम्रो बाटो सकिएको रहेछ, राम्रो चाहिँ नराम्रो चाहिँ रहेछ। यहाँदेखि यता चाहिँ पुरा ब्लगिङ भइसकेको रहेछ। अब यहाँदेखि चाहिँ खात्रा खुत्रुक जान्छौँ। अब उयो ढुङ्गामा गएर देखाउँछु, त्यसपछि हामी पारी पुगेर देखाउँछु। ओके, अब यहाँ चाहिँ के के रहेछ त ऐतिहासिक कुराहरू हेरौँ है त।
होइन, छैन, यहाँ पर छ
यहाँ अनि यहाँ
चुरा छ, टिन्डे
पत्थर पत्थर यहाँ तल तल देखिरहेछ बाटो, तर फुल रोपेछ नि त। यहाँ मुनि मुनि केही छ कि एकताल हेरेर आउँछु ल। यहाँ सट्ट हेरेर आउँ, ढुङ्गा ढुङ्गामाथि। यता केही छ? केही छैन। भयो भने कालेजको गुण चाहिँ हुनसक्छ है फेरि। केही छैन रहेछ। ओडार रहेछ, ओडार। अब एकैचोटि हामी पारी पुग्छौँ। हुस्से लाग्यो हेर्नु भने साह्रै ब्याड लाग्यो। खपर त ठुलै छ त हौ, जहीँको पनि खालि ठक्कर मात्रै हुन्छ। खपर यत्रो भएर काम छैन रहेछ। भाग्यमानीको खपर ठुलो भन्छ, म त अभागी नै रहेछु। अब फेरि लास्ट स्टेसन त यहीँ होला। खासै चाहिँ एउटा भुँडी पल्टाउँदै हिँड्दैछ, यो के हो?
लास्ट स्टेसन यहाँ हो, उतापट्टि छ भन्छु।
अनि अझै छ?
किराँत पार्कको उता उता पो छ त किराँत पार्कको त।
के छ त्यता चाहिँ? म त लास्ट स्टेसन
चुला सुला राखेको छ, चिन्डो राखेको छ।
यही होला भन्दैछु।
नै
निकै लामो रहेछ त, अनि सास बढिसक्यो त के हो। तर अनि यतादेखि चाहिँ सुरु गर्नु पर्थ्यो नि त, त्यो उताको राम्रो बाटोहरू चाहिँ अनि यतादेखि गर्दै गर्दै लानु।
यतादेखि गरेर ल्याउनु भने यता।
यतादेखि चाहिँ झन् राम्रो ठाउँ चाहिँ पहिले नै बनाउनु छैन है। के हो पारा, के हो पारा? अब यलम्बरमा आइपुग्यो, यलम्बर हाङ। ल सलाम छ तपाईँलाई, सलाम त होइन होला, नमस्कार। अनि ए हाम्रो हाङ किराँती हाङ यलम्बर भनेको चाहिँ किराँतको राजा यलम्बर देखिस्। अब यो लास्ट भनेको लास्ट भनेको चाहिँ त्यो तल्लो चाहिँ हो। ल तलसम्म एकचोटि म गएर तपाईँलाई देखाइहाल्छु, अनि मात्रै म बिसाउँछु। यता त बाटो छैन कि के हो, तर हुस्से लागेकोले देखिएन कि। चिन्डो सिन्डो चुला अग्लो अग्लो रहेछ यो पुर्ख्यौली चुलाहरू होइन। अनि कताबाट घुमेर देखाउँ, यतै चुला दाउरा साउरा चाहिँ छैन रहेछ होइन। अनि भाले पनि एउटा मात्रै रहेछ सबै कुराहरू। खै त कालिज हो कि भाले हो? यसो हेर्दा त म त काली जस्तो, ए म त भाले जस्तो लाग्यो, ए काली होइन। ल अब उता जाउँ एकचोटि घुम्ने चाहिँ जे यहीँसम्म रहेछ। के भन्दा यो तल चाहिँ घुम्ने होइन बस्ने रहेछ, घुम्ने चाहिँ त्यहाँसम्म रहेछ। के गर्नुहुँदैछ दाजुहरू, बस्नु भएको? ए लास्ट स्टेसन चाहिँ यहाँ रहेछ। त्यो झुला चाहिँ पक्कै हल्लिन्छ होला, म गएर एकचोटि हल्लिहाल्छु। झोला झुला झुल्ते। यसमा चाहिँ एकचोटि क्वाइँ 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 गर्दा होइन। नपाउनेले केरा पायो, बोक्रासँग चपायो भने जस्तो। मङ्की।
यतापट्टिबाट पो आएको त म।
अँ
अनि तैँले त उ त्यो अघि हामी त्यहाँदेखि आएको भन्नुहोस् न, त्यहाँ त होइन, त्यो त नाखोपा पो रहेछ त।
ए हो र, मुर्चुङ।
ऊ त्यो मुर्चुङ्गे भनेपछि त यता जानु पऱ्यो नि त, यो डाँडाले छल्दो रहेछ नि त।
ए यो त मुर्चुङ्गे डाँडा त रहेछ त। अनि नाखोपा
त्यहाँदेखि ऊ त्यो त उतादेखिको हामी त्यो त्योबाट त्यो मालवासी
कति टाढादेखि चाहिँ आएछ। यहाँ डाँडा छ एउटा बिचमा क्या, त्यसले छलेको छ।
हो, त्यो त्यहाँदेखि मुनि
गलत भनिएछ हामीले लोकेसन तपाईँहरूलाई गलत भनेछौँ। यो चाहिँ नाखोपा रहेछ है, नाखोपा। त्योभन्दा हामी चाहिँ अझै पल्लो डाँडा मिल डाँडादेखि आएको, सरी त्यसको लागि चाहिँ है त। वृद्ध बालक अब खेल्छ होला यहाँ, खै वृद्ध बालक। लु फेरि सुसु नगर नि, सुसु गर्छ। अब अहिले चाहिँ यति नै। अहिले यो बादलहरू हटेछ भने म तपाईँहरूलाई फेरि देखाउँछु सबै कुरा है। हाम्रो किराँत पार्कको निकै लामो, धेरै लामो क्षेत्रफलमा फैलिएको छ।
प्रेरित भन्ने
होला। ल अब फाइनली हामी किराँत पार्कबाट फर्किन्छौँ। के के बोल्छ तँलाई थाहा छैन यिनीहरूको नाम, यहाँ भएको सरदमहरूको नाम? यदि भाले,
भाले, चिन्डो, बेछुक, वाछान,
वाछन भित्र छानेको भित्रकोलाई पो वाछन भन्छ त। त्यो वाछन यसलाई भनिस् भने त यसलाई पनि आराखा भन्न त अनि।
आराखा,
त्यहाँ नचढ्नु अरे, भित्र चाहिँ नपस्नु अरे होइन।
कोन बोलेको?
यसलाई चिन्नु भनिन्छ, यसलाई चाहिँ पङ भनिन्छ होला। पङ, पङ भनेको भाँडा, माटोको भाँडा।
What पङ?
अनि त्यही अब यहाँदेखि हामी बिदा लिएर जान्छौँ। यस्तै छ, अघि पनि देखाइसकेको छु। फेरि अन्तिममा एकचोटि तपाईँलाई बेचुक कृपया भित्र नपसिदिनु होला है।
बेछुक।
त्यही भएर भित्र पसाउँदैन हामी, जति सक्दो यति बाहिरदेखि हेर्नुपर्छ। अब यहाँदेखि हामी बिदा भएर जान्छौँ है त। ओके ल, यलम्बर हामी त्यहाँदेखि लाग्यौँ।
गर कि गर।
यलम्बर राजालाई पनि बिदा मागिसक्यौँ। हुस्से यस्तो लाग्यो नि, हुस्से यस्तो लाग्यो। अब एकैचोटि हामी गेटमा तपाईँहरूलाई एकताल देखाउँछु है। ल हामीले आज किराँत पार्कको चाहिँ भ्रमण यति नै होला होइन, गरिसक्यो। लास्ट फेरि यहाँ वाबुकमा हामी एक दुईवटा क्लिक फोटोहरू खिच्छौँ, त्यस पछाडि चाहिँ हामी यहाँबाट बिदा भएर जान्छौँ होइन। यो के हो देख्नुभयो नि, धनुकाँडहरू। अनि अब चाहिँ हामी यहाँ एक दुईवटा फोटो खिच्छौँ अनि जानेछौँ। यहाँ देखा, यहाँ भन्दैछ। ल किराँत पार्कको भिडियो चाहिँ तपाईँहरूलाई यति नै। अब हामी फोटो खिच्छौँ। ओके हो नि। ल फाइनली किराँत पार्कको चटपटे खाइहालौँ है एकचोटि।
नास्ता गर्नु नानीभाइ हो।
एकचोटि हामी नास्ता गर्नु पऱ्यो अङ्कल।
हाम्रो यो हो, म त धुवा खाने बानी, अनि दोकान कोही बेला दोकान त हुनु पनि छ, अनि कोही बेला
राख्छौँ एकचोटि।
यहाँ पनि दोकान कालो
ल अब तमाकु खिचेर लगा नि।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनिहाल्छ नि होइन?
भनिहाल्छ। तर यो भनेको हाम्रो बुवाले भन्छ नानीभाइहरू स्वास्थ्यलाई पनि है असर गर्दो रहेछ।
स्वादिष्ट। हजुर,
यो चोया काट्नु उहिले त यो हेलमेट प्लास्टिकको बोरी किन काट्नु पर्ने होइन नानीभाइ हो। अनि त्यो धुवामा राख्यो कालो हुन्छ, त्यो जस्तो लगाएर नपुग्ने त्यो सिटमा त्यो राखेको सबै भाँच्दैन।
डह्रो हुन्छ।
हाम्रो बुवाले चाहिँ धुवा खाने मान्छे भित्र त पस्ला थकै रोग छैन भन्छ। कुन सचरी पनि मलाई त्यो मार्की अरूले लाउनु यो नखायो भने राति दुई तिनचोटि पाखा गरेर खाइहाल्छु, दिनमा 10-12 खेप खान्छु।
राति पनि दुई खिली खानुहुन्छ?
राति दुई तिन खेप होइन, जसरी निस्क्यो अनि चटको भित्र खायो थाहा पनि भएन, असर हुँदैन, भित्र सबै हुन्छ। त्यसले लागेर यो
धुवा लागेको चोया र धुवा लागेको काठ जतिकै डह्रो हुन्छ होइन त?
हाम्रो बुवाले चोयार धुवा लागेको कति सक्छ, त्यो सेतो लगाउँछ, त्यो यसो गरेर चाहिँ हप्काइदिनुहोस् र यो हुँदैन, यो हुँदैन भन्छ।
हो नि, फेरिकै भाँचिने।
म चाहिँ बार्नु सार्नु सकाइदिन्छु, तिनजनाको जारमा बस्छु, तिन भाइ छ र तिन भाइ पनि छोरी सबै बिहा जानुभएको, म त एकताल घुम्ने उताल आफ्नो सकिन्जेल तिन भाइ।
ठिक छ त, ठिक छ नि। हो नि, सकिन्जेल त हात खुट्टा लागिन्जेल गर्नुपर्छ। ठ्याक्कै मलाई यहाँ आइपुग्दा चाहिँ त्यो भिडियोतिर देख्दाखेरि उदयपुरको बोक्ताङ डाँडा त्यो प्याराग्लाइडिङ उडाउने ठाउँ जस्तो लाग्यो कि यहाँदेखि यस्तो उडेर हो तल सप्तकोशीमा झरेको जस्तो। तर त्यो सप्तकोशी होइन, त्यो चाहिँ हाम्रो सुके निन्दा खोला हो होइन। देखि धुलाबारीहरू त्यता हो, यता के अरे इँटा भट्टाहरू काँकर भिटाहरू हो। अनि यो चाहिँ हाम्रो इरौटा, कति नम्बर इरौटा अहिले त रङ 5 नै पर्छ भने होइन सबै। अनि उहाँ मालिक हुनुहुन्छ, उहाँ मालिकको गाउँ चाहिँ यो डाँडादेखि पल्लोपट्टि ठ्याक्कै यो बाँसघारीले छलिएछ, जसको घरहरू चाहिँ देखिएको छैन। तर यहाँदेखि हेर्दा चाहिँ ठ्याक्कै उदयपुरदेखि एउटा छ के बोक्ताङ डाँडा भन्ने प्याराग्लाइडिङ उडाउने त्यस्तै लागिरहेको छ हेर्दा चाहिँ। तर यो इलाममै पर्छ, इलाम रङ 5।
अब हामी त्यो जङ्गल बाटो जान्छौँ।
अब त्यो जङ्गलको बाटो जाने होइन।
बेसी
यो देखिएको यो चाहिँ बेसी बजार भन्छ। हिजो मैले भनेको थिएँ नि तपाईँहरूलाई बेसी बजारमा छु भनेर, हो त्यो बेसी बजारदेखि उताको तेर्सो त्यो जङ्गल काटेर पर फेरि यसको अहिलेको नयाँ गाउँमा गएर त्यहाँदेखि फेरि धुलाबारी पुग्नुपर्ने छ। त्यही भएर तपाईँहरूलाई चाहिँ यहाँ झलक्क आउँदाखेरि यो उदयपुरदेखि बोक्ताङ उता सप्तकोशी हेरे जस्तो लागेर चाहिँ तपाईँहरूलाई देखाउन मन लागेर देखाइहालेँ। अब फेरि जान्छु। अघि माथि यस्तो जाडो भइरहेको थियो, यहाँदेखि फेरि गर्मी सुरु हप हप हुन थाल्यो। अब हामी जान्छौँ। स्विमिङ आज खेलिएन है। प्यारी फस गई, कसरी जान्छ त्यहाँ? प्यारी फस गई। अब यहाँदेखि यता ओह्रालो जानुपर्ने, बाटो बिचमा यस्तो छ। हँ? कस्तो यहाँतिर चाहिँ कसरी आउँछ हौ?
यहाँ त म ल्याइहाल्छु नि, यहाँ त यहाँसम्म त ल्याइहाल्छु।
अनि त्यस्तो रिस्क लिनु हामी?
हँ?
त्यस्तो रिस्क लिनु?
अनि यसो झर्ने के?
लु यहाँसम्म लिन त हेरौँ कहाँदेखि ल्याउँदो रहेछ।
फेरि फर्किने बाटो छैन नि, यतै जानुपर्छ।
डोरीले झुन्डाएर भए पनि लैजाउँ कि क्या हो? घ्यार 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 पार्दै फेरि फस्क। यो बाटो हो, यो जानुपर्ने हामी यता हो। के हो यो निधारले काम गरेन के? यो निधारले काम गरेन। राम राम राम, तेरो पनि निधारले काम गरेन, मेरो पनि निधारले काम गरेन। कसरी जाने त अब? गाह्रो छ त हौ। राम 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 राम। फाइनली कटाइयो होइन त? अब त्यस्तो आउँदैन होला दुर्दशा।
आउँदैन, अब पुरानो बाटो आइरहेको।
आमामा हेर यहाँ हात हेर्न यता
खतरा है, दम खतरा हो।
थरथर थरथर थर कामेर भए पनि बाटो क्रस गर्यो। यो कटाएको चाहिँ भिडियो खिच्ने मान्छे भनेर हामीले खिच्न पाइएन। ल अब चाहिँ हामीले दशा कटाइयो अरे, जान्छौँ सर। र अझै बिचमा कति केही छ कि?
छैन, अब छैन।
सो गाइज फाइनली हामी घर आइपुगिसक्यो। अघि तपाईँहरूलाई त्यो बिचमा के कुरा देखाइन भन्दाखेरि मैले लोकल कुखुरा, हामी माथि गाउँ गएको थियौँ, हाम्रो राईको आमाले चाहिँ एउटा कुखुरा दिनुभएको थियो अनि मैले मारेर खन्ती काटेर बनाएर ल्याएको। अनि यसले पकाउँदैछ अहिले यहाँ चाहिँ। खै देखाइदिएन यहाँ?
ए
खै ए त्यो होइन हौ, यहाँको देखा भनेको। उफ भन्ने के पो देखाउँदैछ।
भरे पाकेपछि।
पाकेपछि त हामी त भिडियो सकिन्छ। कस्तो पकाउँदैछ यसले?
पानी हालिरहेको छु।
ए पानी पो हाल्दैछ अरे। कस्तो देखियो भिडियोमा चाहिँ, तर दामी छ।
दामी है।
यहाँ के हो त्यो? यो पकाउनु जानेन जस्तो छ यसले होइन।
है।
ठिकै छ गाइस, त्यस्तै हो। तपाईँहरूलाई त्यो देखाइन, काटेको मारेको काटेको पाप लाग्छ भनेर नदेखाएको होइन, केही छैन। अनि हामी चाहिँ खान्छौँ, तपाईँहरूले चाहिँ हेर्नुहोस्, हेरिसक्नुभयो। त्यही हो आजको लागि भिडियो हाम्रो यति नै हो होइन। तपाईँहरूले चाहिँ फेरि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन चाहिँ यो भिडियो हेरेर तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। मन पऱ्यो भने भिडियो लाइक सेयर गरिदिनु होला। ओके, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुन्छ आफ्नो ख्याल गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you and.